होइन, यहाँ जम्मा जति पैसा छ जे उहाँको बाहेक अरू तपाईँलाई मेरो तर्फबाट पनि सहयोग छ होइन।
हजुर,
यो तपाईँले अहिले चाहिँ दिनुहोस् त, यो यति चाहिँ
यति र त्यति पनि हिँड्नु सक्दिनँ। दिशा बस्नु जाँदा त बलैले घरिघरि त उता नै लड्नु खोज्छु र यसो थाम दिन्छ होइन।
बिस्तारै उठ्नुहोस् एकचोटि।
होइन, म यो बेगर त सक्दै सक्दिनँ।
ए ए ए ए ए लु बस्नु बस्नु, यो नहुने नै रहेछ।
ए यहाँ हेर्नु न, ए यस्तो यस्तो हुन्छ खुट्टा, हेर्नु है, यहाँ हेर्नु है,
यो त पुरै त तपाईँको त यो त नहुने नै पो रहेछ त है।
यस्तो छ, हुँदैन त।
सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। यति बेला म मिग्लाजुङ 6 मधुमल्ला जनजाति चोकमा रहेको हाम्रो यहाँनिर दाजुकोमा आएको छु र उहाँसँग केही कुरा तपाईँहरूलाई मैले गरेर देखाउने छु।
जनजाति छ।
यो भिडियोलाई भने निरन्तर हेर्नुहोला। अब आज अलिकति फरक प्रसङ्ग छ, उहाँको अवस्था, उहाँको यहाँ घरमा आएर हेरिने यहाँको आर्थिक अवस्थाहरू र उहाँलाई धेरै कुराहरू सोध्नुपर्ने छ।
मेरो यो खुट्टा बिग्रेको यो दुइटै।
उहाँ अलिकति समस्यामा हुनुहुन्छ भन्ने कुरा सुनेर म इलामको माङसेबुङदेखि आएको छु तपाईँहरूलाई देखाउनका निम्ति। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला जरुर। दाजु नमस्कार।
नमस्कार।
खासमा अब हामी टाढैदेखि तपाईँलाई भेट्न आयौँ होइन, खास के भएको हो दाजु, तपाईँको समस्या चाहिँ खास के हो?
हजुर, यो मेरो विदेशमै
हजुर
पाइपले मडारेको, यसरी हाम्रो ठुल्ठुलो पाइप बन्थ्यो क्या फ्याक्ट्री, अनि यता आउनु चाहिँ नआउने, उता मिसिनले फ्याँक्ने होइन।
हजुर हजुर हजुर।
कसो भएर त्यो घरिघरि पानी चेक गर्दाखेरि छोड्नु पनि पर्थ्यो क्या। त्यस्तै हुँदाखेरि यहाँ हेर्नु न, मेरो यसरी बाङ्गो छ।
ए यो खुट्टा पुरा बाङ्गो रहेछ होइन?
हजुर, यो यहाँको घुँडा यहाँ जमेको छ, यहाँको जुइना चाहिँ खुस्काइदिएछ क्या।
हजुर हजुर।
अनि एक्सरे गर्दा यस्तो हुन्छ दुइटै यो खुट्टाहरू त्यस्तो भएको, पाइपले ढसारेर बहिनी अलिक यसो आँटेर बस्नु है, यस्तै छ। अनि त्यस्तो भएको हो।
भनेपछि तपाईँलाई त हिँड्न ओर्न त नहुने रहेछ भने।
हुँदैन नि। ऊ यो पनि ऊ त गाडी झापाको भाइ बहिनीहरूले दिनुभएको होइन, ऊ त गाडी।
हजुर। त्यो भित्रको गाडी, ए यहाँ बाहिरको गाडी, ए बोजू बसिराख्नु भएको गाडी, ए हजुर।
हजुर, बाहिर गाडी। हजुर,
बोजू यता आउनु।
ए त्यो गाडीले के छ तपाईँलाई अलिक सहज भएको छ?
हातले यसरी धेरै सहज। अब बैशाख टेकेर त म हिँड्नै नसक्ने, यति र त्यति पनि हिँड्नु सक्दिनँ। दिशा बस्नु जाँदा त बलैले घरिघरि त उता नै लड्नु खोज्छु र यसो थाम दिन्छ होइन। टोइलेट नजिकै छ यहीँनिर, त्यस्तो गरेर गर्दैछु।
ए अनि तपाईँहरूको के छ खास समस्या, अब घरको स्थिति, आर्थिक अवस्थाहरू होइन?
घर त यस्तै छ, अब जग्गा जमिन छैन,
हजुर।
बनीबुतो गर्ने, किनेर खाने, पैसा हुँदा त्यस्तै छ नि।
कहीँ कतै सुन्नुमा आएको खानेकुरा पनि एकदम अभाव छ भन्ने पनि सुनिँदै थियो, त्यो कतिको सत्य हो?
अब त्यस्तै हो नि, अब जमिन नहुने मान्छे होइन, अब त्यो त जमिन नभएपछि त अभावै हुन्छ, पैसाको पनि अभाव, कि जन्म नै गर्नु पर्यो। अब जन्मन गर्ने मान्छे पनि म यस्तै छु होइन। अब यस्तै घरको बुढिया मान्छेले।
कति उमेर पुग्नुभयो तपाईँ?
मैले 59 वर्ष पुगेँ।
59।
हजुर,
विदेशदेखि आउनुभएको चाहिँ कति समय?
2019मा आएको म।
19मा यही खुट्टाको कारणले।
हजुर,
तपाईँ निरन्तर 2019देखि यही समस्यामा हुनुहुन्छ?
म यही समस्यामा छु, यत्तिकै छु।
कसैलाई यताउति तपाईँले भन्नु भएन?
खै त्यस्तो कुरो खै थाहा पनि थिएन होइन।
हजुर। अनि के भन्न चाहनुहुन्छ त अब धेरैजनाले तपाईँको अवस्था देख्छन्।
म चाहिँ अब यसलाई चाहिँ अब सबै साथीभाइले सहयोग सरसहयोग गर्दा मसँग त आर्थिक छैन, हेर्नुहोस् है, मेरो आर्थिक छैन, मेरो त पुग्दैन।
हजुर।
अब बिएमसीमा जाँदाखेरि 8-9 लाखको कुरो गर्यो, त्यो पनि खुट्टा काट्नुपर्छ अरे, यो कृत्रिम खुट्टा लाउनुपर्छ अरे भन्ने कुरा गर्यो। अनि म त 8 लाख रुपियाँ, 8-9 लाख रुपियाँ मसँग भए त सर बरु ब्याङ्कमा राख्थेँ, ब्याज खान्थेँ, बस्थेँ भन्ने त्यस्तै कुरो भयो होइन। अनि उसले भने जानुहोस्, अब ब्याज राख्दै खानुहोस् भन्ने कुरो भयो। अब के गर्नु, नभएपछि त्यस्तै हो नि त होइन।
हो।
अनि त्यतिकै पो आइयो, अनि बसेको बसेकै यतिकै हो, छैन
हिँड्ने भनेपछि चाहिँ तपाईँको चाहिँ बिल्कुल।
बिल्कुल भन्दा पनि त्यही हो। दिसा पिसा जाँदाखेरि यसो घरिघरि यहाँ समाइदिन्छ, न त यसले कर पाउँदिनँ कि यसो जान्छ, यसो यहाँ त बैशाखी हुन्छ, यसो जान्छ।
ए हजुर।
अनि त्यसरी बाहिर फेर गर्छु।
त्यो समस्याले थलेर अहिलेसम्म बसेको बसेकै हुनुहुन्छ।
हजुर, बसेको बसे यत्तिकै छु म अहिले, के गर्ने अब।
मसँग पुँजी छैन। पुँजी नभएपछि जे जस्तै भए पनि थलिएरै बस्नु पर्दो रहेछ।
हो। अनि धेरैजनाले अब त अब म पनि अब तपाईँको केही यो मेरो मिडिया मार्फत पनि लगाइदिन्छु होइन, तपाईँलाई म केही सहयोग पनि गरेर जान्छु।
यस्तै छु। हजुर हजुर
र मेरो मार्फत
हजुर
एकजना अङ्कल पनि हुनुहुन्छ, म एकछिनमा नाम लिउँला, उहाँले पनि थोरै केही पैसा पठाइदिनु भएको छ।
हुन्छ।
अनि अब के गर्ने सोचमा हुनुहुन्छ त यो खुट्टा अब यतिकै?
अब मेरो चाहिँ भनाइ अब भए चाहिँ पैसा सम्पत्ति पुगे चाहिँ अब म पहिले नै म सानैदेखि अपाङ्ग यस्तै थिएँ भने त मलाई सन्तोकै पनि हुन्थ्यो होइन।
अपरेसन गर्ने र राम्रो देख्ने नै होला नि त विचार त अब छैन।
हो हो।
ठुलो भएर मैले यहाँ चाहिँ यहाँ सबै साथीहरूसँग हौली खाइयो, गफ गरियो, डुलियो होइन। अहिले अझै त्यो साथीहरू यो बाटोबाट हिँड्छ, मलाई चित्त दुख्छ, म हिँड्नु सक्दिनँ।
बोलाउँछन् होला नि त, बोलाउनु त।
यस्तै हुन्छन् कोहीको मान्छेको स्वार्थी हुँदो रहेछन् भाइ होइन।
ए अँ
कोही बोल्ने मन लागेन, औ कान्छा के छ हौ साथी भन्छ होइन।
हजुर,
नबोल्ने त हेर्दा पनि हेर्दैन, वास्ता पनि गर्दैन, हिँड्छ।
बाटो यही बाटो हिँड्छन्।
अब अनि म यसो सोच्छु मान्छेमा स्वार्थी हुँदो रहेछ। अनि कोही कोही साथीहरू त अब मर्दिनँ पनि भन्ने होइन, मलाई यस्तो हुँदैन पनि भन्ने पनि हुन्छ क्यारे जस्तो लाग्छ क्या म।
अँ अँ
हुन त उहाँहरूले मलाई तँ यस्तो भइस् उस्तो भइस् हामी यस्तो हुँदैनौँ त भन्नुभएको छैन उहाँहरूले होइन।
हो हो,
तर म उहाँहरूको कोही कोही साथीहरूको चरित्र हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ क्या मेरो चाहिँ। अनि चित्त पनि दुख्छ। भए चाहिँ अब सम्पत्ति पुगे त निको हुनै मन लागेको छ होइन।
हजुर हजुर।
यही ठाउँमा राम्रो गरी हिँडेको अहिले मलाई यही बाटो अप्ठ्यारो भयो, यही घर मलाई अप्ठ्यारो भयो, यही आँगन अप्ठ्यारो भयो मलाई।
कतिजना हुनुहुन्छ परिवार?
मेरो 3 जना
तपाईँ, तपाईँको मिसेस र छोरा छोरी?
छोरा छ,
ए छोरा चाहिँ कत्रो, सानै कि ठुलै छ?
सानो ठिकै हो, सानो सानै भन्दा पनि हुन्छ।
ए तपाईँको के त यो दैनिकी यस्तै हो त? अब दिनकै यसरी नै, दिनमा यसरी नै बस्नुहुन्छ?
म त यतिकै हो नि, के गर्ने अब।
ए बाहिर यो भएको जुन छ नि,
अब त्यहाँ बोलाइले जान्छु अनि त्यो गाडी तल झारिदिन्छ मेरो बुढाहरूले होइन। कोही कोही भाइ
यो चढाएर यसो बाहिर आउनुहुन्न?
जान्छु कतै यसो घुमिहिँड्छु, तर जाडोमा चाहिँ हुँदो रहेछ, सक्दो रहेछु होइन हातले पेल्नु।
ए अँ हजुर हजुर।
अहिले त गर्मीले सकिँदैन।
भनेपछि तपाईँको इच्छा चाहिँ
भए चाहिँ निको भएर एकखेप
यो खुट्टा झर्दैन नै, चल्दैन नै, यसो यसो अम्ला पनि गर्दैन?
अम्ला चल्छ, अम्ला चल्छ यहाँ हेर्नु न, अम्ला चल्छ होइन।
ए अम्ला चल्छ।
यी हेर्दाखेरि म सन्चो जस्तो छु
अम्ला चलेको हेर्दा
होइन। यी हेर्नु न, म यसरी बस्दा सन्चो जस्तो नै देखिन्छ नि, तर हेर्नु उठ्दाखेरि यस्तो छ
अँ हो, हजुर हजुर। बिस्तारै उठ्नु चाहिँ फेरि।
होइन। म यो बेगर त सक्दै सक्दिनँ।
ए ए ए ए ए लु बस्नु बस्नु, यो नहुने नै रहेछ।
यहाँ हेर्नु न, ए यस्तो यस्तो हुन्छ खुट्टा, हेर्नु यहाँ हेर्नु,
यो त पुरै त तपाईँको त यो त नहुने नै पो रहेछ त है।
यस्तो छ, हुँदैन त यति साह्रो।
भनेपछि यसलाई डक्टरको सल्लाह चाहिँ जस्तै कृत्रिम खुट्टा लाउँदाखेरि हुने भन्ने आयो।
उसले भन्यो 8 लाख रुपियाँ लाग्छ,
अँ
खुट्टा काट्नुपर्छ, लबरको खुट्टा हुन्छ अरे यसो लाउने।
अँ
तपाईँलाई अरू त काम गर्नु केही हुँदैन, यसो दिसा पिसा जानु सजिलो हुन्छ।
अँ
पल्लो घर पल्लो घर टाढो पनि होइन, पल्लो घर पल्लो घर नजिक हिँड्नु चाहिँ अलिकति हुन्छ भन्ने कुरो गर्यो क्या।
ए
पुरै काम गर्नु चाहिँ हुन्छ भनेन उसले।
ठिक छ। अब
अनि यसरी सुत्दाखेरि यहाँ खोल्ने अरे, राख्ने अरे, अनि खाटमा सुत्ने अरे।
तपाईँको नाम भनिदिनुहोस् त।
इन्द्रबहादुर राई हो।
इन्द्रबहादुर राई। यहाँनिर दर्शकबिनहरू तपाईँहरूले देखिराख्नु भएको छ, अहिले उहाँ उभिनु पनि भयो। उहाँ चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ र विगत लामो समयदेखि चाहिँ एकदमै खुट्टाको समस्या, हिँड्न डुल्न नहुने अवस्था र उहाँको आर्थिक अवस्था एकदमै यहाँ घरमा आएर हेरिरहँदाखेरि यही घर मात्रै होइन, यो घर देखियो, एउटा छोरा आन्टी हुनुहुँदो रहेछ उहाँको।
हजुर, यही घर, जग्गा चाहिँ पनि छैन।
र उहाँलाई म चाहिँ इलामदेखि तपाईँहरूले मलाई निरन्तर देखिराख्नु भएको छ, केही सहयोग गर्न आएको छु र मेरो मिडिया मार्फत तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ उहाँलाई। सकेसम्म म त्यहाँनिर नम्बर छोडिराख्छु, मेरो पनि नम्बर छोडिदिन्छु, उहाँको पनि नम्बर छोडिदिन्छु होइन। त्यहाँनिर तपाईँहरूले फोन गरेर सहयोग गर्नुहोस् भन्ने अपिल पनि गर्छु, किनभने यहाँ म आइरहँदा चाहिँ अत्यन्तै दुःख पनि लाग्यो। उभिएको हेर्दाखेरि त झन् अब त्यो खुट्टाले त कामै नदिने रहेछ।
यस्तो
त्यसो हुँदाखेरि उहाँलाई चाहिँ उभिन, हिँड्न, सकेसम्म नुहाइधुवाइ गर्न, कपडा धुन र टोयलेट मात्रै जान सके भने
नुहाइ धुवाइ गर्न त पानी ल्याइदिन्छ, यहीँ नुहाउँछु।
हजुर त्यति सके पनि राम्रो हुन्थ्यो भन्ने हो। र उहाँको अपेक्षा पनि भयो भने चाहिँ पैसा जुर्यो र सबैले सहयोग गर्नुभयो भने चाहिँ उहाँले अपरेसन गर्छु भन्ने सोच राख्नु भएको छ होइन त।
हजुर,
मैले त्यति भने। र उहाँको यहाँनिर अवस्था कस्तो छ के छ म थोरै देखाउने पनि छु, बाहिरदेखि घर पनि देखाउने छु। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा यसो भन्नुहोस् त दाजु।
म चाहिँ अब पहिले पनि हिँडिरहेको थिएँ मान्छे हुँ। पहिले मेरो जन्मैमा म अपाङ्ग थिएँ भने मलाई नि सन्तोक हुन्थ्यो होइन।
हो,
अब म हिँड्दै डुल्ने खाने मान्छे। अब केही मेरो रोजी रोटीको लागि म पनि विदेश गएको थिएँ।
कुन ठाउँ जानुभएको थियो?
अब म दुबई गएको थिएँ।
ए दुबई।
हजुर, दुबई गएको। अब पाइपले यस्तै ड्यामेज बनायो। म यस्तै आएको उहाँदेखि पनि।
यो चाहिँ मेसिनले गर्दा यस्तो भएको?
ठुल्ठुलो पाइप बन्थ्यो क्या फलामको, त्यो पाइपले ढेसिङ मारेको यसरी।
हजुर हजुर हजुर। ए यसरी खिच्याएको?
यता आएको भए त अब नुहाउने होइन, यस्तो किल्ला हुन्छ ऊ मेसिनकै, त्यो किल्लाले यसो फ्याँक्छ क्या त्यो मेसिन, त्यो पाइप फ्याँक्ने, यता नुहाउने यसरी सुल्किने उँधो, यस्तो बनाएको यसरी।
हो हो। हजुर हजुर। ए
यहाँको अनि छिनाएछ,
हजुर
अनि एकछिनमा त पोल्यो। उठबस गर्ने मलाई शङ्का त लाग्यो, उठबस गर्ने त्यतिखेर त उठबस गरेँ मैले।
हजुर।
अनि कुदेर ऊ परसम्म पनि पुगेँ, फेरि कुदेर आएँ, फेरि ठिकै छ त। अर्को पाइप दुईवटा पाइप पास गर्दाखेरि त मलाई त पोल्यो, भित्र पोलेर त एकछिनमा यत्र यत्र भइगयो, सुन्यो। सुनिएपछि अनि साइड म्यानेजर थियो, बोलाएर अबुधाबी लगेर अपरेसन गर्दा त यसो भइरहेको खुट्टा त
अनि कम्पनीबाट केही सहयोग आयो?
केही दिएन मलाई, एक्सरे सेक्सरे केही दिएन, गरेरै गएको, मिलेन, दिएन मलाई।
तपाईँले यता जानु हुँदाखेरि इन्सुरेन्स गरेर जानुभएको थिएन? इन्सुरेन्स पनि मिलेन?
के भन्यो भने आउने बेलामा मेरो एउटा साथी क्याम्पस थियो होइन, उहीँको अफिसमा पनि काम गर्थ्यो, क्याम्पमा पनि क्याम्पस थियो।
हजुर हजुर।
उसलाई भन्नु सिकाएको छ है त्यो बहादुरलाई, कसैले सोध्यो भने यस्तै भएको बिरामी भएर भन्नु लाउनु है भनेछ। अनि मलाई त्यसै भन्यो, दाजु इन्द्र दाई कसैले सोध्यो भने बिरामी भएर यस्तै भएको भन्नु है भन्यो होइन। अनि मलाई टिकट सिकट के जाति भन्यो, दर पनि देखायो नि।
ए
अनि म चाहिँ छिटो घरतिर आएर चाहिँ दबाई गर्नु पाए हुन्थ्यो जस्तो लाग्यो। अनि सोध्नु त सोध्यो, मैले भने यस्तै भयो भनेर भने। अब अरबीले सोधेको, म अरबी नजान्ने, अब पढालेखा नभएको मान्छे, इङ्ग्लिस नजान्ने म। अनि एउटा हिन्दीवालाले ल्याएर सोध्यो, अनि मैले भने हिन्दीबाट, अनि त्यतिकै छोडी पठाएँ नि।
हजुर। ए
भन्नुपर्ने थिएछ मैले होइन, गल्ती गरेँ म त।
हजुर
मलाई राख्छ होला, जा अब लगतै जानु दिँदैन होला जस्तो लाग्यो कि, अनि डर लाग्यो मलाई त।
हजुर हजुर। इन्सुरेन्सहरू भनेपछि केही मिलेन तपाईँको
केही मिलेन एक्सपिरियन्स। मेरो लिभ स्यालेरी 5050 500 दिएको थियो उहाँको,
जम्मा?
4000, 4 महिना 4 वर्षको, त्यति नै हो। अनि त्यही पैसा लिएर बिएमसी गएको, बिएमसीमा त त्यसो भन्यो, 8-9 लाखको कुरो देखायो।
हजुर हजुर
अनि त्यतिकै गइएन पनि, पैसा पनि थिएन पनि।
हजुर। अरू केही भन्न चाहनुहुन्छ दाजु? म त त्यति धेरै बोल्न पनि सकिनँ।
अब के भन्नु र मैले, अब त्यही हो, मसँग आर्थिक छैन।
हजुर
अब सहयोगी साथीहरूले होइन, साथी विदेशमा जानु बस्नुभएका दिदीबहिनी साथीभाइ स्वदेशमा हुनेहरूले कतै दयालु साथीहरूले गरिदिनु भयो भने म पनि हिँड्नु सक्थेँ कि भन्ने मेरो एउटा चाहना।
हजुर। जस्तै त्यति कुरा राख्नुहुन्छ।
हजुर, त्यति नै। अब खै अरू के कुरो गर्नु र।
ल हस् दाजु, धन्यवाद छ तपाईँलाई।
हस्,
मैले पनि भेटेँ, अहिले म केही सहयोग गर्नेछु।
हजुर,
अहिले एकैछिनलाई मैले रोकेँ ल दाजु।
ल।
यो रहेछ उहाँको अवस्था। यहाँनिर एकदमै सानो घर, खास त्यस्तो केही पनि देखिँदैन र उहाँलाई सहयोगको सख्त जरुरी। यस्तो छ अवस्था हजुरहरू। अलिकति आर्थिक रूपमा एकदमै विपन्न देखिन्छ, घर देख्नुहुन्छ, यो घर बाहेक केही छैन भन्दै आएको छ दर्शकबिनहरू। र यो दृश्यले अलिकति मेरो चाहिँ मन अलिक छोयो। इलामदेखि आउँदाखेरि योभन्दा त केही ठिक होला भन्ने चाहिँ लाग्थ्यो, तर यहाँ आइसकेपछि उहाँको वास्तविकता देखेर वास्तविकताले अलिकति छोयो। तपाईँहरूले उहाँलाई खुलेर सहयोग गर्नुहोला भन्ने म चाहन्छु। र यो भिडियो हेरे पश्चात पक्कै पनि तपाईँहरूमा मानवता हराएको छैन भन्ने लाग्छ। यति बेला संसारभरि छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा पनि म राख्दै अहिलेलाई बिदा हुन्छु हजुरहरू। ठिक छ आदरणीय दर्शकबिनहरू, यहाँनिर तपाईँहरूले मेरो हातमा थोरै रकम देख्नुहुन्छ। यति बेला यो रकम चाहिँ हाम्रो धरानमा रहनुभएको हरि राई हुनुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ धरान 15 को पहिलेको किराँत राई आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ।
हजुर
उहाँ समाजसेवी र उहाँले मलाई मेरो र उहाँको नजिक चिनजान भएको हिसाबले र मेरो सामाजिक काम गरेको हिसाबले गर्दाखेरि उहाँले चाहिँ मलाई ल है भतिज, तपाईँले उहाँलाई लगेर थोरै सहयोग गरिदिनुहोस् भनेर उहाँले रकम पठाउनु भएको छ होइन।
हजुर
उहाँले रकम पठाउनु भएको 5115 रुपियाँ उहाँले पठाउनु भएको छ र त्यसमा मैले थोरै थपेर राखिदिएको छु।
हजुर
तपाईँलाई कति राखेको छु के राखेको छु देखाइनँ।
हजुर
यहाँ जम्मा जति पैसा छ जे उहाँको बाहेक अरू तपाईँलाई मेरो तर्फबाट पनि सहयोग छ होइन।
हजुर
यो तपाईँले अहिले चाहिँ दिनुहोस् त, यो यति चाहिँ यसलाई अहिले राख्दै गर्नुहोस् होइन।
हजुर।
र पछिल्लो चरणमा अब तपाईँहरूमा के छ खानेको अभाव, चामल के छ? यसो भित्र हेरिरहँदाखेरि त खास चुल्हाहरू पनि खासै बलेको केही देखिएन।
होइन, त्यस्तै हो, अब खेतीपाती नहुने मान्छे, अब खानु त अब खेती नहुनेलाई अलिक अभाव नै हुन्छ, यस्तै नै हो।
त्यस्तो खानु पुरै अभाव नै त छैन होला है, अरू त
अनि ठिकै छ, यसो एक बोरा जति ल्याइरहेको छ किनेर हिजो अस्ति
त्यति साह्रो चामल खाने चामल तेल नुनहरू यस्तो त्यस्तो अभाव त होइन होला, अभाव छ।
छ, त्यो पनि एक पोका जतिहरू त्यस्तै छ, खाँदैछौँ दुःख सुख।
ए ठिक छ। उहाँलाई हाम्रो हरि राईज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँलाई मलाई यति सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद दिन्छु होइन।
हजुर हजुर,
यस र अहिले कहाँ काठमाडौँ हुनुहुन्छ?
काठमाडौँ हुनुहुन्छ।
ए, के काम गर्नुहुन्छ उहाँ?
उहाँ चाहिँ समाजसेवा हो उहाँ, तर आफैमा उहाँ आफै बिरामी पनि हुनुहुन्छ।
ए हजुर, ल
अघि बिहानै लु भतिज म थेरापीमा आफै छु, धेरै सहयोग गर्न सकिनँ, उहाँलाई लगेर तपाईँले दिनुहोस् भन्नुभएर अलिकति पठाउनु भएको छ र मैले अलिकति राखिदिएको छु।
हजुर, ल भयो भयो। उहाँले मलाई यति सहयोग गरेकोमा उहाँलाई म धन्यवाद दिन्छु। उहाँको स्वास्थ्य राम्रो होस्, उहाँको परिवारहरू सबै होइन, आमा बुवा होला, उहाँको परिवार जहानहरू र छोराछोरीमा म शान्ति होस्, सुख होस् भन्नु यही चाहन्छु।
हजुर हजुर हजुर, हो हजुर। ए ल, उहाँले सहयोग गर्नुभएको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले पक्का देखिराख्नु भएको छ। उहाँको यसो हेर्दाखेरि यो खुट्टालाई अपरेसन गर्दा हुने पनि देखिन्छ। हिँड्न उठ्न भनेर चाहिँ बिल्कुलै नसक्नुहुने रहेछ। यो उहाँको सहारा छ दुईवटा र एउटा यहाँनिर अघि गाडी देखिहाल्नुभयो।
एउटा गाई झापाको भाइहरूले दिनुभएको, भाइ बहिनी क्लबकै भाइ बहिनीहरू।
हजुर। ए र पछिल्लो समयमा आउनेछौँ दाजु फेरि।
हस्,
म त निकै टाढोदेखि आउनैमा त्यो 5 घन्टा लाग्यो, तपाईँलाई भेटियो होइन।
ल अब पुग्नुहुन्छ त अहिले?
अब अहिले म धरानतिर जान्छु, त्यता काम छ कि।
ए हजुर,
पछिल्लो समयमा तपाईँको नम्बर पनि अहिले लान्छु होइन।
हुन्छ
अनि जतिजना जोडिनुहुन्छ मेरो तर्फबाट साथीहरू सबैजनाले थोरै थोरै पक्कै पनि यति भिडियो हेरिसकेपछि सहयोग गर्नुहुन्छ तपाईँलाई।
हुन्छ हुन्छ
र केही सहयोग आएमा तपाईँको फोन मार्फत फोन गरेर कसैलाई मै आउन नसके पनि कोही कसैलाई उहाँलाई म पठाइ पनि दिन्छु होइन।
हजुर, हुन्छ
र सम्पूर्ण दर्शकबिनहरू यति बेला भने अब तपाईँले सम्पूर्ण दृश्य देखिहाल्नु भएको छ, भित्र बाहिर उहाँको अवस्था, घरको आर्थिक स्थिति, घरको अवस्था सबै देख्नु भएको छ। र तपाईँहरूले खुलेर सहयोग गर्नुहोस् भन्दै आजलाई म तपाईँहरूमाझ बिदा हुन्छु। फेरि पनि उहाँलाई तपाईँहरूले मन खोलेर दिल खोलेर सहयोग गर्नुहोस्। त्यसमा तपाईँको नम्बर भनिदिनुहोस् त दाजु।
मेरो नम्बर 9800
हजुर
98 43 98 00 98 4 98।
हजुर हजुर, 98 00 98 43 98 उहाँको नम्बर छ र मेरो नम्बर तपाईँहरूलाई तल राखिदिनेछु। उहाँले केही थोरै सहयोग गरेर जाँदैछौँ हामीले आफूले सकेको। र आदरणीय धरानमा बस्नुहुने मेरो प्यारो अङ्कल हरि राई हुनुहुन्छ, उहाँले काठमाडौँदेखि 5515 रुपियाँ पनि पठाउनु भएको छ, जुन उहाँलाई दिइसकिएको छ।
हजुर हजुर,
तपाईँहरूले पनि अलिअलि गरेर सहयोग गर्नुहोस् भन्दै अहिले बिदा मागेँ हजुरहरू। नमस्कार।
नमस्ते।
यहाँनिर जुन तपाईँहरूले यो बिचको घर देख्दै हुनुहुन्छ, उहीँ हो इन्द्रबहादुर राई हुनुहुन्छ। र हजुरहरूले सक्नुभएको सहयोग उहाँलाई गरिदिनु होला। यो भिडियो हेरे पश्चात ठुलो मन भएका आदरणीय महानुभावहरूलाई मेरो नम्बर र उहाँको नम्बर पनि छोड्नेछु र उहाँलाई सहयोगको यति बेला अत्यन्तै आवश्यकता छ। मैले त्यति भन्न चाहेँ।